साथीहरू, यो तपाईँ देख्न सक्नुहुन्छ जेएनजी आन्दोलनको क्रममा ध्वंस भएको भाटभटेनीको बिल्डिङ हो। यो भाटभटेनीलाई चाहिँ अहिले सरसफाइ गर्ने र यो भग्नावशेष हटाउने काम भइरहेको बेलामा चाहिँ यो कुनापट्टिको देख्न सक्नुहुन्छ, यो कुनापट्टिको बिल्डिङ चाहिँ कोल्याप्स भएर केही मान्छे त्यहाँबाट रेस्क्यु गरिएको छ भने अझै केही मान्छेहरू चाहिँ त्यहाँ अझै दबिएको हुन सक्ने आशंकामा नेपाल प्रहरी चाहिँ अहिले त्यहाँ रेस्क्युको काम गरिरहेको छ। यो चाहिँ भग्नावशेषको यहाँ नेपाल प्रहरीले त्यहाँ खनेर त्यहाँ मान्छे दबिएको आवाज सुनेको भनिरहेको छ। त्यहाँ चाहिँ अहिले खनेर त्यहाँ रेस्क्यु गर्ने काम गरिरहेको छ।
चढेर गएछ त्यो भाइ, त्यो पुलिसको भाइ। कस्तो गाह्रो है निकाल्नु। बाल्टिन खाने बोक्दैछ। ओ दाइ, यो दाइलाई
नेपाल
निस्क्यो निस्क्यो।
अहिले जीवित रेस्क्यु भएको छ नेपाल प्रहरीद्वारा। यो यहाँ।